गर्दा कतै शिवलिङ्गमा बेलपत्र चढाउँदा तपाईले यस्ता गल्ती त गर्नु भएको छैन? एकदम छिटो प्रसन्न हुने भगवान शंकरलाई जलको धारा अत्यन्त प्रिय छ। यसरी शिवलिङ्गमा तपाईले बेलपत्र चढाउनु भयो भने भगवान शंकर अति प्रसन्न हुनुहुन्छ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। यही 18 गते श्रावणको तेस्रो सोमबार, अत्यन्त अद्भुत दिन र एकदम विशेष दिन, भगवान शंकरलाई प्रसन्न बनाउने र पुण्य आर्जन गर्ने दिन। 18 गते सोमबारबाट पक्षको हिसाबले बल्ल श्रावण मास सुरु हुँदैछ, तर महिनाको हिसाबले भने श्रावण 1 गतेबाट नै श्रावण मास सुरु भएको हो। अब पक्षको हिसाबले व्रत गर्नेहरूले चाहिँ यही 18 गते सोमबारबाट श्रावण मासको व्रत गर्न सक्नुहुन्छ, किनकि यही श्रावण 14 गतेबाट श्रावण कृष्ण पक्ष सुरु भएको छ। 18 गते सोमबार, त्यो पनि एकदम विशेष दिन, त्यो पनि श्रावण मास। भगवान शंकरको आराधना गर्ने, भगवान शंकरलाई अत्यन्त प्रसन्न बनाउने यो एकदम पावन दिन। त्यसैमा पनि भगवान शंकरलाई मनपर्ने अति प्रिय महिना श्रावण महिना, सावन महिना। अब सोमबार तपाईले शिवलिङ्गमा जलधारा अर्पण गर्ने, भगवानलाई जलले अभिषेक गर्ने। शास्त्रमा के भनेको छ? जलधारा प्रियो शिव भनेर भनेको छ। भगवान शंकरलाई जलको धारा अत्यन्त प्रिय छ। भगवान शंकर आशुतोष हुनुहुन्छ। आशु माने छिटो, तोष माने खुसी। हेर्नु त, आशुतोष एकदम छिटो प्रसन्न हुने भगवान शंकर। भगवान शंकरलाई प्रसन्न बनाउनको निम्ति कुनै त्यस्तो तामझाम गरिरहनु पर्दैन। बस भगवान शंकरलाई एक अम्खोरा जल र मात्र बिल्वपत्र भए पनि भगवान अति प्रसन्न हुनुहुन्छ। कतै शिवलिङ्गमा बेलपत्र चढाउँदा तपाईँले यस्ता गल्ती त गर्नु भएको छैन? जस्तो बेलपत्र आएको छ त्यस्तै चढाउनु भएको त छैन? याद गर्नुहोला, शिवलिङ्गमा बेलपत्र चढाउँदाखेरि तपाईँले जस्तो आएको त्यस्तै चढाउन पाउनुहुन्न। यदि त्यस्तो गर्नुभयो भने तपाईँले गरेको पुण्य क्षय हुन्छ। त्यसै कारणले गर्दा तपाईँले बेलपत्र चढाउनु पूर्व बेलपत्रको भेटना भाँचेर फाल्ने र त्यस पछाडि बेलपत्रमा ओम नमः शिवाय लेखेर तपाईँले बेलपत्रलाई घोप्टो पारेर चढाउनु पर्दछ। यसरी शिवलिङ्गमा तपाईँले बेलपत्र चढाउनु भयो भने भगवान शंकर अति प्रसन्न हुनुहुन्छ। अब सहर बजारमा त बेलपत्र किनेर चढाउने प्रचलन छ, तर याद गर्नुहोला, बेलपत्र टिप्ने पनि नीति नियम छ, विधि विधान छ। बेलपत्र कुन दिन टिप्ने, कुन तिथिमा टिप्ने, बेलपत्र कसरी टिप्ने भन्ने यावत विधि विधान छ। तपाईँले बेलपत्र सोमबार टिप्न पाउनुहुन्न। अब जान्नै पर्ने कुरा के छ भने तपाईँले बेलपत्र कुन कुन दिन टिप्ने त भन्ने कुरा जान्नु पर्दछ। शास्त्रले के भनेको छ ध्यान दिएर सुन्नु। अमावस्याम संक्रान्तौ चतुर्थ्यामष्टमी च नवम्याम च चतुर्दश्याम बिल्वपत्रम न तोडयत्। शास्त्रले यस्तो भनिदियो, तपाईँले बेलपत्र सोमबार अनि अमावस्या, संक्रान्ति, चतुर्थी, अष्टमी, नवमी, चतुर्दशी यस्ता तिथिहरूमा तपाईँले बेलपत्र तोड्न हुँदैन। यदि यस्ता तिथिमा तपाईँले बेलपत्र तोड्नुभयो भने त्यसको पनि ठुलो अपराध लाग्दछ भनेर शास्त्रले बताएको छ। यदि तपाईँले सोमबार बेलपत्र चढाउनु छ भने तपाईँले आइतबार नै बिहान सूर्योदयको समयमा बेलपत्र तोड्नु पर्दछ। तर फेरि आइतबार कुनै वर्जित तिथि परेको छ भने त्यस्तो तिथि परेको बेलामा पनि तपाईँले बेलपत्र तोड्नु हुँदैन। अनि अर्को कुरा, तपाईँले शिवलिङ्गमा चढाएको बेलपत्र कहिल्यै पनि जुठो हुँदैन, बासी हुँदैन। तपाईँले एकचोटि शिवलिङ्गमा चढाएको बेलपत्र पुनः त्यसलाई फेरि धोएर तपाईँले फेरि शिवलिङ्गमा त्यो बेलपत्र चढाउन सक्नुहुन्छ। शास्त्रले के भनेको छ त भन्दा अर्पितान्यपि बिल्वानी प्रच्छल्यादि पुनः पुनः शङ्करार्यार्पणीयानि न नवानि यदि क्वचित भनेर शास्त्रले प्रष्ट भनेको छ। तपाईँले एकपटक चढाएको बिल्वपत्र यदि तपाईसँग बेलपत्र छैन भने पनि तपाईँले त्यही बेलपत्रलाई प्रच्छल्यादि पुनः पुनः त्यसलाई पखालेर फेरि तपाईँले शिवलिङ्गमा अर्पण गर्न सक्नुहुन्छ भनेर शास्त्रले प्रष्ट बताएको छ। त्यसैले यदि तपाईसँग अरू बेलपत्र छैन, तपाईले अब एकपटक शिवलिङ्गमा बेलपत्र चढाइसक्नुभयो, तपाईलाई अरू बेलपत्र चढाउनुको निम्ति तपाईसँग बेलपत्र छैन भने पनि तपाईले एकपटक चढाएको बेलपत्रलाई फेरि निकालेर त्यसलाई धोएर तपाईले फेरि त्यो बेलपत्र पुनः शिवलिङ्गमा अर्पण गर्न सक्नुहुन्छ। त्यसो गर्नाले पनि तपाईलाई भगवान शङ्करको अद्भुत कृपा प्राप्त हुन्छ। किनकि शास्त्रमा प्रष्ट बताएको छ कि बेलपत्र कहिल्यै पनि बासी पनि हुँदैन, जुठो पनि हुँदैन। त्यसै कारणले गर्दा तपाईले एकपटक चढाएको बेलपत्र पनि फेरि चढाउनु पर्यो भने तपाईले धोएर उक्त बेलपत्र शिवलिङ्गमा अर्पण गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईले बेलपत्र टिप्नुभन्दा अगाडि तपाईले बेलपत्रको वृक्षलाई नमन गर्नुपर्दछ अनि बल्ल तपाई चाहिँ बेलपत्रको वृक्षमा चढेर हाँगा नभाँचिकन तपाईले बिस्तारै बेलपत्र तोड्नु पर्दछ। र तपाईले बेलपत्र तोड्नु पूर्व पनि बेलको वृक्षमा तपाईले वृक्षसँग अनुमति लिनु पर्दछ। हे बिल्व वृक्ष, मैले यहाँबाट भगवान शङ्करको निमित्त बेलपत्र तोड्दैछु, मलाई कुनै पनि अपराध नलागोस् भनेर तपाईले बिल्व वृक्षलाई नमन गरेर अनुमति लिएर मात्रै तपाईले बेलपत्र तोड्न सक्नुहुन्छ, बेलपत्र टिप्न सक्नुहुन्छ। जब तपाई बेलपत्र टिपिसके पछाडि वृक्षबाट तल ओर्लनुहुन्छ त्यति बेला पनि तपाईले बिल्व वृक्षलाई नमन गरेर मात्रै तपाई त्यहाँबाट फर्किनु पर्ने हुन्छ। बेलपत्र टिप्दाका पनि नीति नियम र परिधिहरू छन्। त्यसकारणले गर्दा तपाईहरूले बेलपत्र टिप्नु पूर्व यस्ता कुराहरूलाई मध्यनजर गर्दै यो नीति नियमको पालना गरेर तपाईले बेलपत्र टिपेर भगवान शङ्करलाई चढाउनु भयो भने भगवान शङ्कर एकदम प्रसन्न हुनुहुन्छ। तपाईले चाहेको मनोकांक्षा तपाईको छिटै पूर्ण गर्नुहुनेछ। अब सहर बजारमा त बेलपत्रको बेलपत्र मात्रै मिल्न मुस्किल छ, हाँगैसँग आइरहेको हुन्छन्। अब जस्तो आए पनि तपाईसँग जे जस्तो बेलपत्र उपलब्ध छ त्यो बेलपत्रलाई पनि तपाईले भेट्ना भाँचेर शिवलिङ्गमा चढाउँदाखेरि घोप्टो बनाएर चढाउनुहोला, अति उत्तम हुन्छ। भगवान शङ्कर अति प्रसन्न हुनुहुन्छ। 18 गते सोमबार अति अद्भुत दिन र पुण्य दिन। भगवान शङ्करको विशेष आराधना गर्नुहोला, भगवान शिवजीलाई प्रसन्न बनाउनुहोला, जलधारा अभिषेक गर्नुहोला, दुधले अभिषेक गर्नुहोला, दहीले अभिषेक गर्नुहोला, घिउले अभिषेक गर्नुहोला, महले अभिषेक गर्नुहोला र शुद्ध जलले अभिषेक गर्नुहोला, सक्खरले अभिषेक गर्नुहोला र भगवानलाई अति प्रसन्न बनाउनुहोला। भगवान शङ्करले तपाईमाथि कृपा गर्नुहुन्छ। कमेन्ट बक्समा सबैले हर हर महादेव लेख्नुहोला र भिडियोलाई अत्यधिक सेयर गर्नुहोला। कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र डाइरेक्ट वाट्सएप कल मार्फत पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त हुनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।